दर्शकवृन्द नमस्कार। आज हामी देश र विदेशमा भएका केही घटनाहरूको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ र यो विषयमा चर्चा गर्नको निम्ति आज मसँग हुनुहुन्छ एलिजर तामाङज्यू। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मसीह सबैलाई।
विशेष गरेर अहिले इन्डिया र पाकिस्तान बिच जुन चाहिँ द्वन्द्व, जुन एउटा युद्ध द्वन्द्व सुरु भयो र त्यो द्वन्द्व सँगसँगै त्यो द्वन्द्वलाई शान्त गर्नको निम्ति, त्यो द्वन्द्वलाई रोक्नको निम्ति चाहिँ एउटा क्रिस्चियन राष्ट्र अमेरिका जुन देशले चाहिँ एउटा राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ त्यहाँ ठुलो भूमिका खेल्नुभएको कुराहरू हामी भेटाउँछौँ।
हजुर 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 हजुर।
यो विषयलाई हेर्दा हजुरले कसरी बुझ्नुभएको छ?
सर्वप्रथम यो प्रश्न गहिरो गहिरो कुरा छ। यसमा हामी क्रिस्चियनहरू जुन युद्ध चाहँदैनन्, हत्या हिंसा चाहँदैनन्, अनि क्रिस्चियन भनेको चाहिँ शान्त शान्त स्वभावको एउटा समूह हो जस्तो पनि मलाई लाग्छ, जसले चाहिँ राम्रो शिक्षा दिन्छ, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरामा विश्वास गर्छ। यसै सिलसिलामा जुन कश्मीरमा जुन घटना घटियो र घटना घट्ने क्रममा त्यहाँ चाहिँ इस्लाम र हिन्दूको कुरा मात्र आएको थियो। जब यहाँ मार्दै गर्दाखेरि जुन आतङ्कवादीहरू थियो, त्यो आतङ्कवादीहरूले चाहिँ हिन्दू र मुस्लिम छुट्याउनु भनेर चाहिँ छुट्याइसकेपछि चाहिँ यहाँ हिन्दूहरूलाई धेरै आक्रमण गरेर मार्यो भनेको एउटा धार्मिक द्वन्द्व निम्ताउने कुराहरू धेरै भएको थिए। तर त्यति मात्र नभइकन त्यहाँ एउटा कुरो यो भारतको कुनै पनि के अरे न्युजले पनि त्यसलाई रिपोर्टिङ गरेन, साथसाथै यो कुरा उजागर गरेन र भारतको जुन मर्ने लिस्टमा पनि यो राखेन कि त्यहाँ क्रिस्चियन पनि एकजना मरेको थियो क्या। त्यो क्रिस्चियन भएकै कारणले गर्दा त्यो जुन आतङ्कवादीहरू म क्रिस्चियन हुँ भन्दै गर्दाखेरि पनि त्यहाँ एउटा क्रिस्चियन मारिएको थियो र त्यो कुरालाई कुनै पनि भारतीय के अरे मिडियाहरूले पनि उजागर गरेन यो विषयमा। अनि र मरेको कुरामा पनि उनीहरूले यो कुरालाई काउन्टिङ पनि गरेन क्या, अनि एउटा विडम्बनाको कुरो। तर यस्तो परिस्थिति हुँदै गर्दाखेरि दुई देशबिच वार, भारत र पाकिस्तानबिच वार हुन लागेर उनीहरूले जवाफी फायरहरू खोलिए र खोलिसकेपछि जब क्रिस्चियन राष्ट्र भनेर विश्वको शक्तिशाली देश पनि भनेर चिनिन्छ, तर अमेरिकाले एउटा कुरो अडान लियो, नो वार, नो वार भन्न थालिसके। जब भारतले अमेरिकाको पनि साथ नपाउने भएपछि र विश्वका क्रिस्चियन देशका जति पनि देशहरू छन् त्यो देशकाहरूको साथ नपाउने भइसकेपछि उसले चाहिँ अब युद्धमा जानुभन्दा त मैले रोकेकै राम्रो भन्ने सोच विचारमा पुर्याउने अवस्थासम्म पुग्यो। र त्यसपछि डोनाल्ड ट्रम्पले यस युद्धको जुन युद्ध विराम भयो, युद्ध विराम ठुलो भूमिका खेलेको छ। एउटा उक्साएर इन्डियाले उक्साएर म तिमीहरूको साथमा छु, युद्ध हान पाकिस्तानलाई भन्ने पनि सक्थ्यो नि त, तर भनेन। तटस्थ बस्दियो, हामी युद्ध चाहँदैनौँ र नलड्नुहोस्, यहाँ मानवीय क्षति हुन्छ, भौतिक क्षति हुन्छ, धेरै मान्छे जनताले दुःख पाउँछ, अशान्ति हुन्छ विश्वमा, यही कारणले गर्दा अब तपाईँहरू नलड्नुहोस्, हामी साथ दिँदैनौँ भनेपछि इन्डियामा डर उत्पन्न भयो। र पाकिस्तानलाई पनि अनि अमेरिकाले भन्यो कि युद्ध राम्रो होइन, तपाईँ नलड्नुहोस्, यसले तपाईँको देशहरूको लागि हित काम गर्दैन, तपाईँको यो देशको जुन युद्धले गर्दा भोलि पर्सि धेरै ठुलो सङ्कट ल्याउन सक्छ, धेरै नराम्रो परिस्थितिमा देशहरू पुग्न सक्छ, जनताले धेरै दुःख पाउन सक्छ भन्ने जुन आकलन गरेर जुन मानवताको जुन मानवता देखायो नि त अमेरिकाले, यो ठुलो भूमिका छ, जुन ठुलो कुरा पनि हो। यदि अमेरिका शक्तिशाली देश नभएको भए या क्रिस्चियन राष्ट्र एउटा क्रिस्चियन राष्ट्रमा एउटा क्रिस्चियन के अरे सोच विचार भएका बाइबल आधारित शिक्षामा अनि जुन राजनीति गरेका व्यक्ति त्यो पोस्टमा नपुगेको भए अब इन्डिया र पाकिस्तानमा ठुलो वार हुने थियो। यसको साथमा जो बाइडेन भएको भए पनि, ओबामा भएको भए पनि यहाँ ठुलो युद्ध गराउँथ्यो। तर अमेरिकाले किन चाहिँ यो कुरा गर्दैछ भनेदेखि ईश्वरीयता, ईश्वरको एउटा कुरा के छ भने परमेश्वरको इच्छा छ भने कोही पनि नाश नहोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो, देशले अनन्त जीवन पाओस् भन्ने छ।
प्रेमपूर्ण
अनि अर्को भने शत्रुलाई पनि प्रेम गर भन्ने बाइबलले सिकेको कुरा हो। अमेरिकाले यो शिक्षालाई अप्नाएको छ। अनि इन्डिया र भारतमा हेऱ्यो भनेदेखि त एउटा यत्रो मान्छे मारेको छ, यत्रो गरेको छ, मिल्न त गाह्रो हुन्थ्यो नि त। तैपनि एउटा क्रिस्चियन राष्ट्रले जुन बाइबल आधारित शिक्षा उनीहरूलाई जुन कुराहरू प्रस्तुत गराए नि, क्रिस्चियन व्यवहार देखाए, यसबाट चाहिँ ठुलो पाठ विश्वले सिकिरहेको छ जस्तो मलाई लागेको छ। यति मात्र नभए म अर्को एउटा कुरा घटना पनि अब तपाईँहरूको माझ म प्रश्न चाहन्छु, जुन धेरै समयदेखि, महिनौदेखि, वर्षौँ भइसक्यो जुन युक्रेन र रसियाको जुन युद्ध थियो नि, त्यो पनि ट्रम्पले अहिले जब ट्रम्प राष्ट्रपति भइसकेपछि यसले फेरि ऊ गराउँदैछ, युद्ध विराम गराउँदैछ। अहिले पुटिनले भनिसकेको छ, म युक्रेनका राष्ट्रपतिसँग, युक्रेनसँग म वार्ता गर्न चाहन्छु। अनि त्यसपछि अर्को कुरो के पनि सङ्केत आइसकेको छ भनेदेखि जेलेन्स्कीले भनिसक्यो म रसियासँग चाहिँ म वार्ता बस्न चाहन्छु। अनि यो हुनुको कारण किन भनेदेखि ट्रम्प आउनुभन्दा पनि यो कुरा हुन सक्थ्यो होला नि त। यहाँ ट्रम्प आउनुभन्दा त यो कुरा त भएको थिएन। युद्ध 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 युद्धमा होमिरहेको थियो। अमेरिकाले के अरे यता के अरे युक्रेनलाई पुरा हतियार पेलिरहेको थियो, हतियार दिइरहेको थियो। क्रिस्चियन राष्ट्रहरूले, धेरै राष्ट्रहरूले चाहिँ युरोपियन युनियनहरूले चाहिँ अनि के अरे नेटोहरूले यता ऊ दिइरहेको थियो, हतियार दिइरहेको थिए। तर जब एउटा असल व्यक्ति जो बाइबल आधारित शिक्षामा हुर्किएका र त्यो शिक्षामा आफू जिउन खोज्ने व्यक्ति आइसकेपछि कस्तो परिवर्तन हुँदो रहेछ भन्ने कुरा देखिरहेको छ नि त।
भनेपछि क्रिस्चियनहरूले चाहिँ शान्ति चाहन्छ,
अनि म शान्ति चाहिन्छ, पिस भन्ने कुराहरू चाहिँ एकदम उ गरिरहन्छ क्या, पिस भन्ने कुरामा चाहिँ धेरै। अर्को नै मानव जाति नाश गर्नु हुँदैन। यदि अहिले हिन्दू र जुन मुस्लिमको यति युद्ध होस् भनेर चाहेको भए चाहिँ अमेरिकाले चुप लगाएर छोडिदिन सक्थ्यो नि त। त्यहाँ हजारौँ लाखौँ हिन्दूहरू मर्थे, लाखौँ मुस्लिमहरू मर्थे।
तर क्रिस्चियनहरूले चाहिँ हिन्दू र अरू समुदायलाई पनि, अरू धर्मको मानिसहरूलाई पनि प्रेम गर्न जानेको छ।
त्यही कारणले गर्दा हामीले चाहिँ एउटा कुरो चाहिँ नि धर्मको हिसाबले होइन, क्रिस्चियनहरूले धर्मको हिसाबले चाहिँ यो गराएको होइन कि मानवताको हिसाबले। किनभने बाइबलमा एउटा कुरो के लेखिएको छ भने परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। बनाइसकेपछि उहाँले आफ्नो सास फुकिदिनु भएको छ। जीवनको सास फुक्दै मान्छे जीवित भएको हो नि त बाइबलको शिक्षा अनुसार। उहाँको आत्मा मानव जातिमाथि हालिदिएको छ। त्यसै कारणले गर्दा प्रत्येक मान्छेलाई उहाँले इम्पोर्टेन्ट ठान्नुहुन्छ के, महत्त्वपूर्ण ठान्नुहुन्छ। कुनै पनि मान्छेले उहाँले सानो गरिबी यो चाहिँ के अरे काम लाग्ने सोच्नु न। जति पनि संसारमा मानव भएर जन्मिएको छ, गरिबी धनी होस् कि हुने नहुने होस् कि ठुला साना जति पनि होस्, प्रत्येकलाई एकै नजरले हेर्नुहोस् र प्रत्येक व्यक्ति परमेश्वरको नजरमा चाहिँ समान छन्। समान रूपले परमेश्वरले हेर्नुहुन्छ र समान रूपले लिनुहुन्छ र अति नै परमेश्वरको अगाडि चाहिँ बहुमूल्य छन्, महत्त्वपूर्ण छ क्या।
तर यो कुरा त अब हिन्दू राष्ट्र, हिन्दू समुदायका मानिसहरू र मुस्लिम राष्ट्र, मुस्लिम समुदायका मानिसहरूले यो कुरालाई बुझ्न सकिरहेको छैनन्।
यो त बुझ्दैन नि, किन बुझ्दैन भने बाइबलमा लेखेको सुन्नुहोस् है।
यदि क्रिस्चियन राष्ट्रमा यो खालको चाहिँ तपाईँको युद्ध भएको भए
हो एउटा कुरो मैले तपाईँको प्रश्नको उत्तर म दिन्छु, पहिला सुरुमा तपाईँ सुन्नुहोस् है। किन बुझ्दैन भनेदेखि बाइबलमा के लेखेको छ भने आँखा छ देख्दैनन्, कान छ सुन्दैन। तपाईँले देख्नुभएको त्यो कुरो बाइबलमा लेखिएकै छ नि त। किनभनेदेखि नराम्रा नेगेटिभ कुराहरूले डामिसकेको भन्ने कुरा शब्द प्रयोग गरेको छ, डामिसकेको छ, तिनीहरूको बन्द गरिदिएको छ, त्यसलाई खोल्नु चाहिँ पर्छ। पवित्र आत्माको शक्तिले, परमेश्वरको शक्ति आएर उनीहरूको जीवनमा काम नगरेसम्म तिनीहरूको आँखा खुल्दैन, उनीहरूको कानले सुन्दैन, मुख छ बोल्न सक्दैन, उनीहरूले नाक छ सुँघ्न सक्दैन। किनभनेदेखि चाहिँ दियाबलसले उनीहरूको हरेक कुराहरू बन्द गरिदिएको छ क्या। मान्छे मार्नुपर्छ, काट्नुपर्छ, बदला लिनुपर्छ भन्ने कुरो दिएको छ। अर्को कुरो क्रिस्चियनहरूले जानेको कुरो चाहिँ के भने बदला लिने काम मेरो होइन, तिमीहरूको होइन, मेरो हो भनेको छ। तिमीहरूको सारा कुराहरू सुम्पिदे यीशु ख्रिस्टमा अनि परमेश्वरमा सुम्पिदेऊ र बदला चाहिँ परमेश्वरले न्याय गर्ने तिमीहरूको अधिकार होइन, न्याय गर्ने मेरो हो भनेको जिम्मा भनेको छ। त्यही कारणले गर्दा शत्रुलाई प्रेम गर भन्छ नि। यति गाह्रो परिस्थिति हुन्छ शत्रुलाई प्रेम गर्दाखेरि। तपाईँ एउटा कुरो भन्यो भनेदेखि यहाँ इन्डियामा कश्मीरमा भएको घटनामा आफ्नो परिवार त्यत्रो मारिएको छ, आफ्नो आँखाको अगाडि गोली डङडङ हानिदिएको छ, अनि त्यसको बदला त मोदीले त लियो त, उता मुसलमानहरूको पनि कतिजना मान्छे मारिदिए, आफ्नै परिवार सिधै दिए, बदलाको भावना त लियो नि त।
हानिदिएको छ, हानिदिएको छ।
अनि बदलाले उनीहरूले एकले अर्कोले बदला लियो। तर अमेरिकाले चाहिँ बदला नलिनुहोस् भनेको कारण किन भनेदेखि बदला लिने काम तिमीहरूको होइन नि त, न्याय गर्ने काम तिमीहरूको होइन। जब तिमीहरू बदला लिन्छौ, न्यायमा तिमीहरू गर्छौ भनेदेखि दुई देश नै ध्वस्त हुने सम्भावना देखिएको हो। त्यहाँ ध्वस्त हुँदाखेरि को चाहिँ ध्वस्त हुन्छ भने मानव जाति ध्वस्त हुन्छ नि त। कसले दुःख पाउँछ त? मानव जातिले दुःख पाउँछ नि त। अनि यही कारण जय हिन्दू होस् चाहे मुस्लिम होस्, हामी त्यो कुरालाई हेर्दैनौँ, क्रिस्चियनले त्यो कुरा हेर्दैन, तर मानवले दुःख पाउँछ। यही कारणले गर्दा नो वार, युद्ध रोकिनुपर्छ, युद्ध गर्नु हुँदैन भनेर भनेको हो नि खास।
अब यो कुरा चाहिँ, अब यो कुरालाई जुन ट्रम्पले यो कुरा उठाउनु भयो र अहिले सारा संसारमा ट्रम्पले धेरै क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
अब इन्डिया र पाकिस्तानले चाहिँ के कुरा सिक्न सक्छन् त यो? जसरी अमेरिकाले यो शान्ति वार्ता ल्याउन यति ठुलो चाहिँ भूमिका निर्वाह गर्यो।
म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि चाहिँ जो लिडर्सहरू छ सबै लिडर्सहरूको हातमा छ। जुन कश्मीरको जुन सिन्धु, उनीहरूको जुन बदला लिएको जुन सिन्धु एउटा अपरेसन शब्द प्रयोग गरेर उ गराइन्, त्यति बेलाको समयमा मोदी सुत्दैन दुई रातसम्म है, सुत्न पनि सकेन होला, मोदीले प्लान गरेर हान्यो नि त। तर त्यो समयमा नसोची नसोची त्यसरी बस्नुको साटोमा आफ्नो देश र जनताको निम्ति बाइबल पढेर शिक्षा दिएको भए कति आमसल हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनि उनीहरूले पनि सिक्नुपर्ने कुरो चाहिँ के रहेछ भनेदेखि मानवता भनेको के रहेछ, मानवताको जुन उदाहरण चाहिँ अमेरिकाबाट सिक्नुहोस् भन्छन्। पिस भन्ने कुरो के हुँदो रहेछ त्यो अमेरिकाबाट सिक्नुहोस् भनेर भन्न चाहन्छु। अनि अर्को लिडर्सहरूलाई एउटा उदाहरण, एउटा कुरा के भन्दा चाहिँ लिडर कस्तो हुनुपर्ने भन्ने कुरा, देश चलाउने लिडर्स कस्तो हुनु चाहिँ ट्रम्पबाट सिक्नुहोस् भनेर, ट्रम्पबाट सिक्नुहोस् भनेर भन्न चाहन्छु।
ट्रम्पबाट सिक्नु।
किन सिक्नुहोस् भन्दाखेरि चाहिँ ट्रम्प आइसकेपछि जहाँ जहाँ युद्धहरू भइरहेको छ, प्यालेस्टाइन र इजरायलको पनि युद्ध रोक्न कोसिस गरिरहेको छ, त्यहाँ पनि नो युद्ध भनिरहेको छ, नो वार भनेर भनिरहेको छ। र त्यसपछि यता युक्रेन र रसियाको पनि युद्ध अन्त्य गर्न खोजिरहेको छ र पाकिस्तानको उस पनि भएको छ भने देशमा यो पृथ्वीमा जति पनि वारहरू भइरहेको छ नि, त्यो वारहरू अन्त्य गर्न खोजिरहेको छ। यो सब हुनुको मेन जरो भनेको चाहिँ बाइबली शिक्षा हो। बाइबली शिक्षा र बाइबललाई आश्रित जीवन जिउने व्यक्ति मान्छे त्यहाँ पुगेपछि कारणले गर्दा चाहिँ यो कुरा हुन आएको हो।
क्रिस्चियन भएको कारणले नै आज यो,
यदि त्यहाँ पुटिनको अहिले यो उसको साटोमा, डोनाल्ड ट्रम्पको साटोमा त्यहाँ मैले भने नि हिलरी क्लिन्टन भइदिएको भए पनि, ओबामा भइदिएको भए पनि त्यहाँ युद्ध चर्काउँथ्यो। किनभने अमेरिकालाई फाइदा छ नि त, आफूले बनाएको युद्धपोतहरू, आफूले बनाएका हातहतियारहरू बिक्री गर्न पाउँछ। यो देशहरू युद्ध भइरहेको भनेदेखि आफू जहिले पनि शक्तिशालीमा बस्न पाइन्छ, त्यो लोभ त छ नि त। तर अमेरिकाले त्यो लोभ हेरिरहनु भएन क्या। अमेरिकाले त्यस्तो अरू मारेर आफू मरेर आफू खुसी मनाउन चाहनु भएन क्या। आफू अरूसँग अर्कोको दुःख भएको दुःख भएर चाहिँ आफू चाहिँ त्यो सुखसँग आराम बिताउन चाहेको छैन के। हरेक यो पृथ्वीमा रहेका मानव जाति प्रत्येक व्यक्तिले चाहिँ शान्तिको महसुस गर्न सकेको, सुखमयको महसुस गर्न सकेको, खुसीको महसुस, हरेक परिवारमा खुसी छाओस् र हरेक मुस्लिम होस्, हिन्दू होस् र विभिन्न किसिमका जति पनि धर्म मान्ने मान्छेहरू जस्तो सुकै परिवार भए तापनि उनीहरूले शान्तिको अनुभव गर्न सकेको होस्, सुरक्षाको अनुभव गर्न सकेको होस् भन्ने चाहना राखेको कारणले गर्दा यो सम्भव भएको हो नि त, नभए सम्भव त छैन।
अब यही पाठलाई हेर्दाखेरि नेपालको हाम्रो सन्दर्भमा हेर्दाखेरि अहिले जति पनि हिन्दू राष्ट्र राज संस्था भनेर चाहिँ क्रिस्चियनहरूको सबै कार्यहरूलाई बन्द गर्न खोज्ने, क्रिस्चियनहरूको पहाडहरूलाई अभ्यास गर्न नदिने, क्रिस्चियनहरूलाई भनेपछि दुश्मनै जस्तो ठान्ने होइन, अपराधी ठान्ने, जहाँ अब खुल्ला तरिकाले स्वतन्त्र रूपमा आफ्नो अभ्यासहरू गर्न नपाउने, यो नेपालमा पनि यो अभ्यासहरू छ नि। हिन्दू राष्ट्र जुन हिन्दू व्यक्तिहरूले चाहिँ ग्रन्थको व्यक्तिहरूले चाहिँ रोक्न खोजिरहेछ, समाइरहेछ होइन, विभिन्न किसिमको आरोपहरू लगाउने काम गर्छन्। अब यो नेपालले पनि अमेरिकाबाट चाहिँ अब कस्तो कुरालाई सिक्नुपर्छ, के कुरालाई चाहिँ अभ्यास गर्नुपर्छ जस्तो लाग्छ?
यो नेपालमा रहेका जति पनि हिन्दू दाजुभाइहरू हुनुहुन्छ, मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, अमेरिकाबाट सिक्नु पर्दैन, नेपालमा भएका क्रिस्चियन समुदायबाट केही सिक्नुहोस् भनेर म भन्न चाहन्छु।
हजुर।
यो नेपालमा जुन शान्ति छ, जुन आनन्द छ नि, यदि क्रिस्चियनहरू नभएको भए यो हारेर जान्छ। यो क्रिस्चियनहरूको एउटा फुलबारीका कारणले गर्दा यो बासना यहाँ समाजमा छाइरहेको जस्तो मलाई लागिरहेको छ। यो कुरालाई चाहिँ यो देशका राजनीतिक कर्मी साथसाथै देशमा भएका हरेक ठुलो ठुलो ओहदामा रहेका मान्छेले बुझ्न अति आवश्यक छ। अनि यो देश परिवर्तन किन भइरहेको छैन, यो देशमा किन यस्तो कुरा भइरहेको छ भन्दाखेरि चाहिँ क्रिस्चियनमाथि अन्याय अत्याचार गरेकै कारणले गर्दा यो भइरहेको छ। म डाइरेक्ट भन्दैछु, जुनसुकै व्यक्तिको अगाडि बोल्नु पऱ्यो म भन्न सक्छु यो कुरा चाहिँ। क्रिस्चियन समुदायमाथि गरेको अन्याय अत्याचार र जुन दमन शोषण कारणले गर्दा यो परिस्थितिहरू सिर्जना भइरहेको छ। यहाँ हत्या हिंसा आउने कुराहरू, बलात्कार गर्ने कुराहरू, भ्रष्टाचारी गर्ने कुराहरू, घुस गर्ने कुराहरू सबै यो के भइरहेको छन्? यी सब कुराहरू क्रिस्चियनहरू भएको भए यो कुरो हुने थिएन। सरकारी ओहदाहरूमा क्रिस्चियनहरू पुगेको भए, जुन जुन देश चलाउने पोजिसनमा प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर हरेक मन्त्री मन्त्रालयमा, मन्दिर मन्त्रालयमा जति पनि क्रिस्चियनहरू भएको भए यो कुरो हुने थियो, यो देश समृद्धिमा पुग्ने थियो। यो देशमा एउटा कलमाइक एउटा प्रकारको एउटा अचम्म प्रकारले यो देश परिवर्तन हुन्छ भनेर म ग्यारेन्टी दिन चाहन्छु। किन दिन चाहन्छु भनेदेखि अर्को देशहरू त विकास हुने, हाम्रो देश विकास नहुने हुन्छ। नेपाल जलस्रोतको धनी देश भनेर चिनिन्छ, दोस्रो धनी देश भनेर चिनिन्छ। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश भनेर चिनिन्छ। विश्वको सबभन्दा ठुलो अग्लो हिमाल सगरमाथा माउन्टेन नेपालमा छ। अनि योभन्दा बढी के चाहियो? अनि यही कारणले गर्दा एउटा कुरो नेपाललाई चिनाउन पनि सजिलो छ, साथै नेपाल विकास गराउन पनि धेरै सजिलो छ। तर यो देशमा भिजन नपाएको, मिसन नपाएको, यो विकासको मोडलिटी नपाएको व्यक्तिहरू जो काटेर, मारेर, पिटेर, लुटेर, डाँका गरेर, चोरी गरेर गएका व्यक्तिले लिडरसिप गरेको छ। यही कारणले गर्दा यो देश विकास नभएको। यसको साटोमा यदि बाइबली शिक्षा भएका व्यक्तिहरू, बाइबलको शिक्षा अनुसार जिउने व्यक्तिहरू र ख्रिस्ट यीशुमा विश्वास गर्ने व्यक्तिहरू यदि यो सत्तामा पुगेको भए यो देश परिवर्तन गर्नलाई 10 देखि 15 वर्ष पनि लाग्दैन। यो देशमा अत्यधिक मात्रामा यो विकास हुन्छ भनेर म ग्यारेन्टी दिन चाहन्छु। खासै
यो देशमा भनेपछि शान्तिको लागि पनि होइन, विकासको लागि पनि अबको लिडरसिपमा चाहिँ क्रिस्चियनहरू आउनु आवश्यक छ।
हजुर आउनुपर्छ, आउनुपर्छ। त्यति मात्र होइन, होइन त्यति मात्र होइन, यो क्रिस्चियनहरू आयो भनेदेखि चाहिँ एउटा आशिष समूह आउने हो।
तर यहाँ त रोकिरहेको छ नि,
परमेश्वरले यो देशलाई आशिष दिनेछ।
आशिषको मूल बनाउनु छ।
अहिले आशिष रोकिरहेको छ। किन रोकिरहेको छ भनेदेखि यहाँ सत्य कुरो भन्छु, मूर्ति पूजा गर्ने, जुन सृष्टिकर्तालाई होइन कि सृष्टि गरेका कुराहरूलाई पूजापाठ गर्ने, धेरै प्राथमिकता दिने, ती कुराहरूलाई इन्टरटेन गराउने र मूर्ति पूजा जस्ता कुराहरूलाई परमेश्वरलाई मन दुखाउने कुराहरू गरिरहने, परमेश्वरलाई पुज्नुको साटो विभिन्न किसिमका अनि प्राकृतिक कुराहरूलाई पुज्ने भएको कारणले गर्दा त्यस्ता व्यक्तिहरू भएको कारणले गर्दा यहाँ आशिष रोकिरहेको छ। आशिष आउनको निमित्त यी कुराहरूबाट अलग देश हुनुपर्छ। अनि यही कारणले गर्दा धर्मीजनहरूले जब यो देश राज हुन्छ नि, तर परमेश्वरले त्यसमा प्रशस्त आशिष पनि दिनुहुन्छ। तर यहाँ चाहिँ धर्मीजनहरूभन्दा पनि यहाँ कुकर्म गर्ने व्यक्तिहरू, कुकर्म कार्य गर्ने व्यक्तिहरू धेरै भएको कारणले गर्दा यो देश विकास नभएको अनि परमेश्वरको आशिष नरहेको। मैले एउटा कुरो अनि तपाईँको यो मिडियाबाट एउटा कुरो के पनि भन्न चाहन्छु भने, परमेश्वरको आशिष आउने हो भनेदेखि नेपाल देशमा रहेका ठुला ठुला जुन मन्दिर मण्डलदेखि लिएर ठुला राष्ट्रपतिदेखि लिएर सबैले परमेश्वरको नजरमा घुँडा टेक्नुपर्छ, परमेश्वरको अगाडि क्षमा माग्नुपर्छ। परमेश्वरको आशिष जब घुँडा टेकेर उनीहरूले यति प्रस्ताव गर्छ भनेदेखि यो देशमा परमेश्वरले आफ्नो आशिष वर्षाउनुहुन्छ। अनि यो कुरो चाहिँ हाम्रो देशका जनताहरूले, देशका यो नेताहरूले बुझेको छैनन्। यसका लागि म चाहिँ के आह्वान गर्न चाहन्छु भनेदेखि धर्म कर्म चाहेको छैन, राम्रो असल व्यक्ति चाहिएको छैन। तपाईँ जस्तो स्थानमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, हे प्रभु यीशु मलाई क्षमा गरिदिनुहोस् भनेर तपाईँ विचार मात्रै गर्नुहोस् र परमेश्वरलाई त्यसरी तपाईँले पुकार गर्नुहोस् र परमेश्वर तपाईँको हृदयमा बास गर्नुहुन्छ र परमेश्वरले तपाईँको जीवन पनि परिवर्तन हुन्छ। तपाईँको जीवन मात्र परिवर्तन नगरिकन यो देशलाई परिवर्तन गराउनुहुन्छ। किनभनेदेखि उहाँ परिवर्तन गर्न सक्ने क्षमता बोकेका परमेश्वर हुनुहुन्छ। किनभनेदेखि परमेश्वरको वचनद्वारा हरेक कुरा सृष्टि गरेको छ। जति पनि यहाँ संसारमा भएका जति पनि कुराहरू छन् उहाँको वचनद्वारा सृष्टि गरिएका कुराहरू छन्। उहाँको वचनद्वारा बोल्ने बित्तिकै यो भएका कुराहरू छन्। अब्राहम, इसहाक र याकुबलाई जुन प्रकारले आशिष दिनुभयो नि, यो देशमा पनि आशिष त्यसरी दिन चाहनुहुन्छ र त्यसरी दिनको निम्ति यो देशका नेताहरू, जनताहरू अहिलेसम्म योग्यको भएको छैन र त्यसरी उनीहरू परिवर्तन भएको छैन। यदि पश्चाताप गरेर यदि परिवर्तन हुन्छ भनेदेखि चाहिँ परमेश्वरले आशिषको ढोका यो नेपाल देशलाई खोलिदिनुहुन्छ र नेपाल देश समृद्ध पुग्छ भन्ने मलाई पूर्ण ढुक्क छ यो कुरामा चाहिँ।
हामी अन्तमा छौँ, कार्यक्रमको अन्तमा छौँ। पाकिस्तान र इन्डियाबिच भएको जुन भारतबिच भएको द्वन्द्वबाट अमेरिकाले जुन एउटा शान्तिको काम, शान्ति सम्झौताको एउटा कामहरू गरेको छ, युद्ध विरामको कामहरू गरेको छ, यो कुरालाई हेर्दै गर्दा अब सारा संसारकै देशहरूले अब के कुरा चाहिँ सिक्दा, के कुरालाई चाहिँ बुझ्दाखेरि असल हुन्छ र के कुरा गर्नुहुन्छ भन्ने कुरालाई के कुरा लेसनहरू सिक्न सक्छन् यो?
बाइबलमा एउटा कुरा के छ भने पृथ्वी मेरो पावदान हो, स्वर्ग मेरो सिंहासन हो भनेको छ। त्यही कारणले गर्दा एउटा कुरो यो नेपालमा रहेका सबै व्यक्तिहरूले चाहिँ जुन प्रकारले धर्म कर्म गरेर पुगेको छ, नेपालमा पृथ्वीमा रहेका मान्छेले चाहिँ यो धर्म कर्म गर्ने, म यो धर्म त्यो धर्म भनेर युद्ध गर्नुको साटो, यो धर्म त्यो धर्म भनेर एक्लाले आरोप लाउनु साटो, देख्न नसकेको साटोमा बरु सत्य परमेश्वर को रहेछ भनेर चाहिँ खोजिन्ती गरेर सत्य परमेश्वरमा लाग्यो भनेदेखि चाहिँ यसको प्रतिफलहरू के हुँदो रहेछ, असल परमेश्वरले असल कामहरू गर्नुहुन्छ कि खराब काम गर्नुहुन्छ र यो टेस्टेड मात्रै गर्नु बाइबलमा चाहिँ मलाई जाँची हेर मात्रै भनेको छ। टेस्टेड मात्रै गर्नुभयो भनेदेखि परमेश्वर त्यहाँ काम गर्नुहुन्छ। अनि यो सिक्नुपर्ने, यो विश्वले सिक्नुपर्ने के हो भनेदेखि परमेश्वरको सिंहासन स्वर्ग हो भनेदेखि पावदान यो पृथ्वी हो। उहाँले हरेक कुरामा राज्य गर्न सक्नुहुन्छ, हरेक मान्छेमा को जीवनमा पनि उहाँले परिवर्तन गर्ने शक्ति उहाँमा छ। यसै कारणले गर्दा एकचोटि हरेक हे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे सिख होस्, चाहे बुद्धिस्ट होस्, जति पनि मान्छेहरू छन् नि, ती व्यक्तिलाई परमेश्वरलाई एकचोटि चाखी हेर। अर्को कुरो, यो पृथ्वीमा भएका मानिसहरू थाकेको सकेको अनुभव गरिरहेको छ, मलाई पुरा गलिसकेको अवस्था, कोही युद्ध युद्ध लडिरहेको छ, कोहीमा के भएको छ, कहिले कोरोना आउँछ, कहिले प्राकृतिक प्रकोप आउँछ, कहिले भूकम्प आउँछ, कहिले सुनामी आउँछ, विभिन्न किसिमको कुराहरू, प्राकृतिक प्रकोपहरू, बाटी पहिरो आउँछ, विभिन्न किसिमको कुराहरूले सताइरहेको छ। तर यही कुराबाट पुरा एकदम मान्छेहरू चाहिँ वाक्क दिक्क भइछन्। बाइबलमा के कुरा लेखेको छ भने, हे बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यसै कारण तपाईँ जुनसुकै धर्म कर्म गर्ने व्यक्ति भए पनि एकचोटि परमेश्वरसम्म तपाईँ जानुहोस् र तपाईँको जीवनमा भएका अनमिल्दा कुराहरू, अभावको कुराहरू, समस्याको कुराहरू चाहिँ उहाँले आज पुरा गरिदिनु उहाँ तयार हुनुहुन्छ र एकचोटि परमेश्वरसँग तपाईँको मन फर्काउनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। र यहाँ संसारमा भएको हरेक ठुला ठुला जनपति राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, ठुला ठुला जस्तै यो नेपाल देशको राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, इन्डियाको राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जस्तै पनि व्यक्तिहरू छन्, जति पनि संसारको ठुलो ठुलो ओहदामा व्यक्तिहरू छन्, यी सबैले यीशु ख्रीष्टलाई खोज्नुहोस् र उहाँमा दण्डवत गर्नुहोस् र यो देशमा, यो पृथ्वीमा चाहिँ शान्ति अवश्य आउँछ भने आउने रहेछ पनि उदाहरण पनि यहाँबाट हामी देख्न सकिन्छ। एउटा असल व्यक्ति लिडरसिप गर्दाखेरि वर्ल्ड वाइडमा भएका यी युद्धहरूलाई रोक्न छेक्न सक्ने हुने रहेछ भनेदेखि तपाईँ हामी सबै भयो भनेदेखि स्वर्गको झलक हामी यहीँ दिन सक्छौँ भनेर म भन्न चाहन्छु। खास चाहिँ
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जय मसीह।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। जय मसीह, नमस्कार। अलि भएन कि है?